हो र हर्के दाइ
हर्क दाइ।
बस्ने एक दिन दुई दिन बस्ने अनि टक्क घुमेर आउने हाम्रो सल्लाह गर्नुपर्ने। हिजो गएको, हिजो पुरै हिजोको हो क्या हिलो पुरै। So guys, good morning everyone. म चाहिँ राइडमा हिँडिसकेको छु आज। टक्क मेरो पछाडि चाहिँ एउटा पार्टनरसिप छ। पार्टनरको नाम चाहिँ हो, चिन्नु नै भएको होला। उसको नाम चाहिँ के अरे?
सोनम थापा।
सोनम थापा टुल्लु। तेरो नाम चाहिँ टुल्लु, तेरो नाम टुल्लु भइसक्यो होइन आजबाट?
मादरचोद। तेरो टिल्लु हो,
अलवेज टुल्लु is Tullu. So guys, यहाँबाट चाहिँ प्रवेश निषेधित छ, तर हामी यहीँबाट जान्छौँ जहिले सर्टकट हुन्छ भनेर।
तेरो नाम चाहिँ टुल्लु हो।
के गर्ने त अनि आखिरमा जानै पर्यो होइन है। बबाल हेर्नु है, यहाँबाट ट्याक्क गाडी आएपछि टक्क ठोकेपछि मुला हाम्रो गल्ती हुन्छ है। ऊ चाहिँ चक्रपथसम्म जान लाग्यो, अनि म चाहिँ कहाँसम्म जान लागेको त्यो ठिक भएन। कुन झन्डा हो?
मैले होइन
काङ्ग्रेस हो? के झन्डा हो र? माटो। आम्मा हो,
माटो हर्कको क्या, हर्कको जाऊँ न हँ।
को हो र? हर्क साम्पाङ हर्कै हो र? हर्कै हो र? हर्के दाइ,
हर्क दाइ।
हामी बालेनलाई भोट दिने हो, हर्कलाई दिने होइन। के भएको?
जय जय।
आम्मा मामा, हर्कको समाचार यति रहेछ यार, बबाल हेर्न।
अँ यार
ओए हर्के,
आउँदैछ।
ओए आम्मा मामा कति धेरै हो भने ओए हेर्न तलसम्म।
अँ हर्क दाइ के रहेछ यार।
ओए काठमाडौँ भ्याली नै खाइसक्यो हर्कले त है। तर बालेन आएपछि चाहिँ के हुन्छ है काठमाडौँमा फेरि, हो कि भन्दा? आम्मा हो, it's Harka. हेर्नु पर्थ्यो यार हर्कको टोली कति थियो यार। छोडिदिउँ फेरि। हिजोकै चिल्लो कार आइदिएर हेर त, आम्मा बबाल चिल्लो कार।
तर किन त्यति धेरै है काठमाडौँमा हर्कको?
अँ यार आम्मा, बरु उहाँतिर हुनुपर्छ कि होइन आफ्नो ठाउँमा, तर काठमाडौँमा यति धेरै भने कम त होइन नि त फेरि।
अँ
अब त प्रचार प्रसारमा सब जान्छन् होला, हामी त जाँदैनौँ फेरि, के गर्ने। हर्कले देश खान्छ होला, तर त्यो जित्न नि सक्छ, अब मतलब हुन्न नि त।
अँ
चुनाव भनेको चुनाव हो नि त होइन, कहाँ एउटै हुन्छ र। बालेनको नि फिक्स छैन, केपीको नि त्यस्तै हो। केपी त झन् सक्दैन, बालेन नै सक्छ होला होइन। बालेन कहिले आउँछ हो काठमाडौँमा?
है
बालेन चाहियो क्या काठमाडौँमा? बोला न बालेनलाई अरे एक दिन सक्छ?
सक्दिनँ नि गाडी। मैले बोलाएर आउने भए त म कहिले बोलाइसक्थेँ फेरि
बालेनको लागि केही भन्न त एक दिन,
म सक्दिनँ त आफै भने।
मलाई नै आउँदैन यार। ए काङ्ग्रेस जस्तो एमाले
होइन नि, होइन नि, म स्टुडेन्ट हो।
अनि स्टुडेन्ट हो, जेनजी हो, जेनजी भन्न त अनि के स्टुडेन्ट
बुझ्नेले बुझिहाल्छ नि।
जेनजीमा गएको थिइस् हो?
जेनजीमा नजाने कुरा हुन्छ र भने
ओए के हो, रोड त खाली छ त आजभोलि त यार।
फेरि यताउति हेर्ने होइन
अब त त्यस्तो कसम भने यताउति भन्ने त छँदै छैन।
आमाको मारी होला।
ए गाइज, आज त शनिबार होइन, लङटुर गएपछि चेकिङमा त परिहालिन्छ। अब सर्टमै जाउँ भनेको। अब त होली नै आइसक्यो, होलीमा कहाँ जाने हो भन्न यार?
बसन्तपुर
बसन्तपुर जानु पऱ्यो होलीमा टक्क गाइज। जाने कि नजाने भनिहाल्छ, जाने होस् कि जाने होइन?
एकदम जाने नि हौ।
मसँग जान्छस् कोसँग? मसँग त गर्लफ्रेन्डसँग हो।
गर्लफ्रेन्डसँग जाने नि, कहाँ तँसँग जाने हो र?
आमा कहिले बनाइस् हौ गर्लफ्रेन्ड?
ल तँलाई थाहा थिएन, 3-4 वर्ष भइहाल्यो नि।
है 3-4 वर्षसम्म त के हो तेरो त 1-2 महिनै टेक्दैन होला है तेरो लभ त, 1-2 महिना पनि टेक्दैन होला है लभ त।
मुला 3-4 वर्ष भइसक्यो भने तँलाई 1-2 महिना कुरा हुन्छ।
ए 3-4 वर्ष त मैले कहिले देखिनँ है तँसँग, न गफ हुँदा देख्छु, को नयाँ नयाँ केटीहरूसँग मात्र भइरहेको हुन्छ जस्तो लाग्थ्यो
अँ देखिन छैन। मुला प्राइभेटमा राख्ने हो भने कसले उ गर्छ त हौ, पब्लिक गर्छ त।
है। त्यो चाहिँ हो है, तर मेरो अगाडि चाहिँ तैँले प्राइभेटमा राखेको छैन जस्तो, पब्लिकमै छ जस्तो लाग्छ
ल ल होइन नि।
होला है। प्राइभेट हो नि,
गर्लफ्रेन्ड भनेको प्राइभेटमा राख्ने हो क्या, पब्लिक गर्ने होइन नि कान्छा।
कतिवटा छ भन्न त, नराटी बोल्ने होला है।
ल गर्लफ्रेन्ड कति हुन्छ, एउटा हुन्छ नि।
मलाई लागेन है त्यस्तो है।
मेरो डेस्टिनी चाहिँ पुग्न लाग्यो।
अब त्यो चाहिँ यहीँसम्म हो, म चाहिँ के गर्नु, म त माथि गएर अनि फेरि फर्कन्छु त्यहाँबाट यार।
त्यहाँबाट फर्कन्छ पछि बेलुकातिर चाहिँ भेट हुन्न होला, बेलुका त आउँदैन होला जस्तो, बेलुका आउँदैन होला जस्तो। त्यो के
बेलुका त आउँदैन।
यहाँनिर नि के साह्रो यस्तै यस्तै रिदममा रहन्छ कहाँनिर छोड्ने ल है त, यहीँबाट जा, म यहाँबाट चाहिँ माथि निस्किन्छु। सो गाइस एभ्री वान त्यो बस चढ्ने त होला। ल बाई बाई, जा बाई बाई।
ल ल ल बाई बाई।
पछाडि बस आउँदैछ, म चाहिँ माथितिर जाने हो, जान दिन्छ हो, नजाने भन्ने हुन्छ चक्रपति एरिया। अब एउटा चाहिँ म्यादी चाहिँ अलरेडी नै हुन्छ होइन, नहुने भन्ने होइन, छिराइदिने हो, कहाँ रोकाउनु हुन्छ। अब बुढानीलकण्ठ साझा यातायात लन्चबाट आएर रहेछ। सायरीहरू त लेखेको रहेनछ साझामा हो, सायरी पनि लेख्नुपर्छ पछाडितिर, हामी नि परिदिन्छ नि त अलिकता। यो झुक्काइदिएर झ्याप्पै के गर्ने हो र, बस नि झुकाइदिने हो गाइस, जानु नआँटे कि। तर जेब्रा क्रसिङमा हिँडेको चाहिँ राम्रो है योभन्दा अलिकता। हामी हेर्थ्यौँ होइन जेब्रा क्रसिङ कहाँ छ, अनि त्यहीँबाट मात्र हिँड्थ्यौँ कि खासमा त। अब त्यो जेब्रा क्रसिङ नै छैन होइन, यहाँ लाइनिङ नेपालको लाइनिङ यस्तै छ भन्नु पर्दाखेरिमा खासै राम्रो एक छैन नेपालमा, के भन्ने हो। न लाइटिङहरू राम्रोसँग चल्छ है, कुनै दिन यता कुनै दिन यता, घरि घरि कहिले बन्द हुन्छ, घरि कहिले चलिरहेको हुन्छ, थाहा होला नि त तपाईँहरूलाई। यहाँको सिस्टम यस्तै छ भनौँ नेपालको सिस्टम। अब के भन्ने हो र नेपालको सिस्टमलाई चाहिँ हामीले त भन्नुहुन्न होइन। अब त्यो चेन्ज फर, अब टाइम आइरहेको छ नेपाल चेन्ज हुने टाइम। अब त्यो भोट फर राम्रो मान्छेलाई भयो नि होइन, देश विकास गर्ने हो, देश विकास अलिकता बुझेको टक्क घुस नखाने त्यस्तो मान्छेलाई हो टक्क तपाईँहरूले भोट दिने भनेको। अब के गर्ने हो र भोट मेरो त मलाई त दिने मन थियो भोट, मैले नि भोटर आइडी कार्ड त बनाएको थिएँ, तर म चाहिँ किनकि म चाहिँ गएन, किनकि टुवेल्भको बोर्ड इक्जाम चल्न लाग्यो नि त, मैले भनिसकेँ अस्ति नै। म त कसम म आफ्नो मान्छे चाहिँ भन्दिनँ कि राम्रो मान्छेलाई भोट दिन चाहिँ म जान्थेँ, त्यसको लागि को लड्ने टाइप अब बुझेको होइन, त्यस्तो हो नि त। अब यस्तो पार्टीहरू नि कति छ कति छ, कसम भने को कहाँ हो मलाई त केही थाहा छैन हो, पोलिटिक्स या के हो के हो, त्यो त्यसमा चाहिँ मतलब हुन्न है। बसको झ्याप्पै बिचमा रोकाउनु चाहिँ नराम्रो काम हो क्या, तर साइडमा रोकाउने हो नि त कसम अलिकता यार है बबाल। तर म चाहिँ यस्तो रेसिङ सेसिङ चाहिँ गर्न जान्दिनँ है, कसम भने आमा अस्ति एक दिन रेसिङ गर्दा गर्दै लोडेको बबाल तरिकाले। सो त्यहाँदेखि चाहिँ अलिक कन्ट्रोल भएर चलाउनु पर्छ भन्ने मेरो मान्यता। हिजो देखिसक्नु भयो होला ज्याकेट मेरो ट्याप थियो पुरै तरिकाले बबाल भन्न सकिन्न होइन। आमा हो बाइकको हालत यस्तो खराब छ नि, देखिसक्नु भएको होला मेरो बाइक है। हिजो टुरमा गएको 4-5 चोटि लडियो है। बाइकको हालत बबाल छ, त्यसलाई फेरि केही गरेको पनि छैन, न धोएको छ न वास गरेको छ न साइड लाइट हालेको छ। कसम भनेको त्यो साइड लाइट त पुरै टुटेको छ होइन। हाल्ने मन छ, अब हाल्नु पऱ्यो पछि टाइममा, अब हाल्ने हो लगत्तै। सो गाइस है मलाई यस्तो पछाडि जान्दिनँ हो, केमा हो सट्टै हालिदिन्छ कि पछाडि हिँडिरहेको देखेन त्यत्रो मान्छे हो नि त यार, अलिकता हुन्छ नि। सो गाइस बाइक चाहिँ यहाँ रेडी हुँदैछ, हिजो पुरै ढलेर माम पाखा है, धोएको पनि छैन है आज, यस्तै छ हालत टाइट बाबा तरिकाले। पुरै बाङ्गो भएको थियो चाहिँ हिजो ढलेर। अनि यहाँ चाहिँ side light can see height guys. Budhanilkantha area, म यहाँ छु ट्याक्क पारामा। अहिले एकछिन यहाँबाट निस्कने, अब एकछिनमा बन्दैछ। केटिएमको साइड लाइट हालेर छ अहिले दाइले। न सक्नुहुन्छ, टेप टाँस्दै हुनुहुन्छ दाइले। ओइ केटिएमकै हुने भयो त सबै है। ल टक्क ऊ चाहिँ हस् त ओल्ड एज टक्क देख्नु भयो होला, ऊ चाहिँ मेरो साथी, पुरानो सबभन्दा पुरानो साथी उही नै हो।
हो
नाम चाहिँ टक्क
नमस्ते, मेरो भ्लगमा नि
धर्म हो। नमस्ते।
टिकटकमा चाहिँ भाइरल छ ऊ, जस्ट अहिले चाहिँ भर्खर भाइरल भएन तिमी?
छैन मेरो साथीको भ्लगलाई साथीलाई सब्सक्राइब गरिदिनु होला। सुभाष रोकाया हो, म नै अरूलाई पठाइदिन्छु, त्यही हो धन्यवाद।
हो सबैले औ त्यो चाहिँ हो, त्यो चाहिँ हो।
मेरो मानि
आफ्नो च्यानलको नाम नि भन्न, मेरोबाट पनि आउँछ कि अलिकति सपोर्ट।
ह्याप्पी भ्लग, ह्याप्पी भ्लग छ मेरो नाम।
ह्याप्पी ह्याप्पी भनेको के गरुको भ्लग जस्तो आयो त, त्यो त भएन है, त्यो अति हो।
साँच्ची भने
ऊ चाहिँ को हो र?
पज गरिदियो त, पज गरिदियो।
ओए
होइन अलि यार यो ब्याकग्राउन्ड नै धाउनु छैन, पछि तिर हाल न।
ठिकै छ, केही हुन्न, जस्ट ठिक छ। हामी चाहिँ अब टुरको लागि सल्लाह गर्दैछौँ, कहाँ जाने होला भन् त टुर?
अब टुर त अब जाने भन कहाँ लग्ने सैलुङ
सैलुङमा
यो गर्न
एकछिन अफ गर्न भाइ यार, एकछिन अफ गर्छु त साथी।
ल गरिसक्यो।
हामी जाने भनेको त टुर जानुपर्छ एक दिन, तर
दुई दिन गयो भने नि ठ्याक्कै हुन्छ।
दुई दिन बस्ने, एक दिन दुई दिन बस्ने अनि टक्क घुमेर आउने हाम्रो सल्लाह गर्नुपर्ने भयो।
चुनाव
ऊ चुनावको बेला फेरि जान दिँदैन त त्यो।
जान दिन्छ कि दिन्न? चुनाव त पर कति 26 गते होइन, आज कति गते भयो?
26 गते होइन, 21 गते छ।
21 गते हो।
21। आज कति गते भने? आज भर्खर भोलि होलिडे छ, अनि आज 12 गते होइन? आज हो कि भोलि हो 12 गते? होलिडे त भोलि हो नि त।
कहाँ 12 गते? आज उति कति हो?
ल 12 गते रे छ्या।
उति कति हो आज?
17
17 गते होइन, 16 गते हो आज।
आज 16 गते, 17
16 गते छ, अनि
18, 19, 21, 21 भनेपछि त
18 19 20 21।
18 19 गते गयो भने हामी 18 गते गयो भने ठ्याक्कै 20 गते फर्किहाल्छौँ हामी। जाने हो, जाने भएपछि जाउँ, सैलुङ जाउँ।
तँ चाहिँ को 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 जाने भने?
ए म साथीलाई भन्छु, एउटा साथी जाने भएपछि मसँग साथी हुन्छ पार्टनर।
गर्लफ्रेन्ड
के छ अनि प्लान भन् त?
हामी जाने नि, के को भाइ?
तँ तेरो गर्लफ्रेन्डसँग जाने?
म कहाँ गर्लफ्रेन्ड लाग्छु हो साथी भने त।
ऊ त अर्को लाइसेन्सबाट नि, दण्डेको लाइसेन्स मागेर चल्दिने।
हो एउटा लाइसेन्स मागेर ट्राई गर होइन, के छ र?
लाइसेन्स माग्न त
बाइक अर्को कि नाममा हुन्छ, आफ्नो नाममा भनिदियो सकियो। त्यो त हामी आइडिया त गर्ने हो नि त अलिकता।
तेरो नाममा लग, म डर लाग्छु, तपाईँ अर्को बाइक लगाउला, यो अर्को बाइक लगाउला।
अन्त डर लाग्यो जो लेक्सस लाग्यो होइन।
ल ल ल ल।
अरे बाइक म चाहिँ।
ओहो अङ्कलले त पुरै माछा लिएर आउनु रहेछ टाइट। सो गाइस हेर्न सक्नुहुन्छ, साइड लाइट नै हाल्यो होइन। कति लग्यो होला? 600 रुपियाँ केटिएम ड्युकको, अनि केटिएमको यो नि किनिदियो 100को। फोहोर भएर रहेछ यार कसम, हेर्नु न अहिले हो। राइट। ए हिजो गएको, त्यसको हिजो किन गएको त भन्दाखेरिमा 500-600 रुपियाँ चुना लगाउनलाई गएको। सो केटाहरूसँग भेटियो, अब एक दुई दिनको चाहिँ राइड जानु पऱ्यो जस्तो लाग्छ। अब हेरौँ के हुन्छ गाइस, टक्क राइडमा निस्कनु पऱ्यो एक दुई दिन, एक दिनसम्म जस्ट वान नाइट क्याम्प भने जस्तो। तेल सकियो हो दाइको, बाइकलाई धुनुपर्ने थियो कस्तो, मैले धुँदा पनि भएन यार। यो चाहिँ बुढानीलकण्ठ एरिया हो ट्याक्क। अब म त्यहाँबाट निस्कँदैछु, माथिबाट जानु पऱ्यो किनकि माथिबाट थाहा होला नि त बाटो कहाँबाट छ भन्ने कुरा पनि सब थाहा भइहाल्छ। टक्क यो चाहिँ बुढानीलकण्ठको मन्दिर, अघि यहीबाट आएको थिएँ अनि यहीबाट निस्कनु लागेको। अहिले चाहिँ बाइकलाई धुनु पऱ्यो टक्क पारामा बबाल तरिकाले। सो त्यहाँपछि चाहिँ कहाँ हुन्छ हेरौँ, बाइकले वास गर्नु पऱ्यो कि फर्स्ट अफ अल कम भने कहाँ छ होला नि ग्यारेज हुने ठाउँ। है पारसालाई यहाँ भेटेको थिएँ नि त पहिला, थाहा छ कि छैन तपाईँहरूलाई? मेरो टपमा मोस्ट वान्टेड भ्यू गएको भनेको त्यही नै हो। कति भ्यू गएको थियो? 1.1K गएको थियो पारसाको। यो चाहिँ अब बुढानीलकण्ठको मेनली डिमान्डेड हाइली एजुकेटेड त एजुकेटेड सबै ठाउँ एजुकेटेड नै हुन्छ, तर यो चाहिँ महँगो हो, हामी जस्तोले पढ्न सक्दैन गाइस यहाँतिर यो स्कुलमा। एप्लिकेसन पऱ्यो सरकारीमा, टक्क टपर हुनु पऱ्यो त्यसको लागि। आफू त भइएन, यस्तै यस्तै तमासा गर्दै हिँडिन्छ अब त। है माथितिर अब मैले चाहिँ ठ्याक्कै बिर्सेँ त्यो एरियाको नाम। यो एरिया हो। ए केटीले त पुरै लडाइदिन्छ ढलाइदिन्छ बाइकहरू। है यो बाटो हामी गयो, यहीँबाट हो हामी माछापोखरी ट्याक्क बस पार्क जाने भनेको। यहाँतिर चाहिँ चेकिङ चाहिँ हुन्छ या हुन्न त्यो चाहिँ फिक्स भएको छैन। सो गाइस बाइक त अलरेडी नै हुन्छ, केटाहरू आएर टक्क यहाँ तलतिर खै बसिदिन्छ के हो, केटाकेटी आएर है आफ्नो पार्टनरसिपसँग बबाल जङ्गलतिर आउने टक्क भनेको केटाहरू। है बस्ने मन त लाग्छ हो गर्लफ्रेन्ड जोडीहरू बसिरहेको छ त के हो भने हुन्छ नि त, अरू नभए नि गाइस टक्क बबाल छ कि रोड। तर अलिकता यहाँनिर होइन रोड त दामी छ भनौँ, तर कलरिङ चाहिँ मेटेको रहेछ। पहिला कलरिङ हुँदाखेरि चाहिँ फर्स्ट फर्स्टमा चाहिँ दामी देखिन्थ्यो जस्तो लाग्थ्यो क्या।
कलरिङ मेटिएर आजभोलि यो रोडहरू क्लिन नभएर जे होस् रोड राम्रो देखिन्न कि। देखिन्छ यता काठमाडौँ हाइट बबाल। आम्मा पोल्युसन भएर मात्र हो, नत्र त वेल दामी हो। पोल्युसनको चाहिँ कुरा नगरौँ, अलरेडी पोल्युटेड हो यो काठमाडौँ एरिया जहिले नि। तर ठिकै छ, आफू यही पोल्युसन एरियामै बसेर दिन काटाइरहेको छौँ, के गर्ने है। आन्टीले कार चलाउँदै हुनुहुँदो रहेछ यार। कुदाउ न, के छ र, आफ्नै त हो, अरूको भए त भन्नु है। तर म चाहिँ रेसिङ गर्दिनँ नि ब्रो है। हेर्न ला, यो एरिया चाहिँ टोखा एरिया हो नि त यो बबाल। हेर्नु न पोल्युसनले हो, बर्खाको टाइममा चाहिँ बबाल देखिन्छ नि यहाँबाट काठमाडौँ भ्याली अलिअलि राम्रै देखिन्छ है। आम्मामा कस्तो मोड छ यहाँनिर, उकालो नि बबाल छ यहाँनिर, कसम मोड नि बबाल छ क्या यहाँनिर। यहाँनिर चाहिँ एउटा मन्दिर छ, के मन्दिर हो मैले ठ्याक्कै बिर्सिगएँ, गुप्तेश्वरी हो कुन मन्दिर छ है। यहाँतिर अलिकता फिल्म सुटिङहरू त भइरहेको हुन्छ या म्युजिक सुटिङहरू चाहिँ भइरहेको हुन्छ। ओए भालेको केटाहरू आएर रहेछ त हो, भाले झोल त खुवाउनै पर्यो है। कसको पार्टी हो खै, नेता त रहेनछ नि त माथि टपमा, नेता पनि चाहियो नि त्यसको लागि। अब दुईवटा कार आउँदैमा के हो र केटाहरू, उकालोमा त गाह्रो हुन्छ नि, ब्रेक हान्नै पऱ्यो झ्याप्प झ्याप्प है। यहाँनिर पनि जाम हुन्छ कि, यहाँनिर अलिकता उकालो छ नि त, तलबाट आउनलाई चाहिँ गाह्रो छ, ब्रेकमा खुट्टा राख्नु पऱ्यो। अन्त अघि छिराउने हो गाइस आफू त कहिले हेर्न कार जान्न देऊ न हो कमसेकम, ट्याक्कै छिराइदिएर हुन्छ कि उतातिर जाम छ फेरि, हेर्नुपर्छ कि अलिकता है। त्यो एरिया it's my area, मेरो एरिया चाहिँ होइन है फेरि। सफा गरिदिनु भने के दाइ बाइक वास गर्ने, बुझ्नु भएन के दाइले यार, अति बवाल फोहोर छ। सो वास गरेर भने टक्क पारामा सम्म लाग्छ होला 200 150 जति लाग्यो नि, यहाँ वास त गर्नु पऱ्यो, बवाल फोहोर भएको हिजो राइड गरेर है। के साह्रो फोहोर हो र भने आम्मा अनि टक्क क्लिन गरिदिनु दाइ, हेर्नुहोस् कति टाइम लाग्छ। क्लिन हुन्छ, हेर्न सक्नुहुन्छ बबाल फोहोर रहेको छ। अनि दाइ चाहिँ वास मै गरिदिन्थेँ, अब सामग्रीहरू छैन नि त आफूसँग त्यसरी। मजाले चाहिँ धुँदै हुनुहुन्छ टक्क पारामा बबाल। बबाल फोहोर भयो, हिजो टुरमा गए जस्तै भएको थियो नि त फिलिङ अलिकति। टल्काउने अब टल्किन्छ। मैले यहाँनिर चाहिँ देखाएको थिएन है, म कलेज जाँदाखेरि यही बाटो जान्थेँ नि त जहिले, अनि त्यही भएर चाहिँ यो बाटो देखेको। अनि यहाँनिर यसो हेरेको होइन, कलेज जाँदाखेरि जहिले यो बाटो हिँड्छु नि त, मलाई थाहा थिएन वास गर्छ भनेर, तर कलेज जाँदा यो बाटो देखेको, अनि त्यही भएर स्वाट्टै यहाँनिर आइदिएको। वास एमसी यार बबाल गरेर तलतिर तातो नै तातो छ कि के हो आम्मा है। बाइक चाहिँ बबाल तातो होला है दाइ, तातो छ होला है बाइक त। आम्मा उतातिर के हिजो गएको, हिजो पुरै हिजोको हो कि हिलो पुरै सुकिसकेको रहेछ है। हिजै धुनुपर्ने थियो, हिजो टाइम भएन, अनि बिहान धुम्ला सोचिरहेको थिएँ, अब हेरेको अनि यहाँनिर ग्यारेज रहेछ, ट्याक्क आइदिएको नि है। यो बाइक एमसी अलरेडी फाइन, मेरो बाइकले टक्क क्लिन भइसकेको छ, रेडी फर राइड। यहाँ आइरहेको छ फेरि यो गर्मीले हो के हो राइट दाइ। यहाँनिर यो भएको थियो नि, यो हुन्न, यो के यो यतातिर आएको थियो नि, नट हाल्नुपर्छ हो। यहाँनिर नट गएको रहेछ, हिजो कसरी गयो त्यो पनि थाहा भएन। ए राइडरहरू गइरहेको रहेछ केटाकेटीहरू हँदै, यहाँनिर नट हुन्न र हाल्न मिल्छ हो।
भित्रबाट हाल्नु मिल्छ कसरी हो? हालिदिनु न नट यहाँनिर चाहिँ। ओ ए पुरै तलतिर आएर, किनकि यो ब्रेक ऊ हुने सम्भावना हुन्छ नि त। अनि राइट गाह्रै छ त्यो हेर्नु त, यो तल आइरहेको क्या, त्यही भएर नट हालिदिउँ न। सो कति पर्छ नटको चाहिँ? भित्रबाट हाल्नुपर्छ होला है नट?
त्यस्तो त छैन होला हामीसित।
ए त्यस्तो छैन र?
छैन होला।
ए के गर्ने भन्दा खुलाएरै हाल्नुपर्छ त्यसको लागि? केही गर्दिनँ, केही हुन्छ भने मिलाइदिन्न, के छ र होइन? त्यति गर्दिनँ, हस् भइहाल्छ नि। अनि त राइट, तर ढिलो त धोयो होइन। अब चाहिँ निस्कने हो भेज टुरमा भने जस्तो टुरमा त जान्ला होइन, पानी आइरहेको थियो। राइट ठिकै छ, यत्तिकै धोयो भने के छ र, यत्तिको त म रुममै धोइदिन्थेँ यार, टाइम नभएर मात्र। राइट अगाडि बाटो साइड गर्नु नि दाइ, पछाडि उहाँ चाहिँ कसरी यहीँनिर उ गरिदिनु पर्छ होला। ओइ पुरै लडाइरहेको छ, गइहाल्छ ल। तान्नु त पावर लगाउनु, अझ तान्नु, पावर तान्नु न।
सोझो गर्ने हन्डिल चाहिँ
हजुर के भन्नुभयो?
हन्डिल चाहिँ सोझो गर्ने।
ए ह्यान्डल सोझो गर्नु भन्नुभएको थियो। ए ल हस्, बाई बाई, म नेक्स्ट टाइम आउनेछु। के छ र? वेट गइदिने हो नि त अनि। वेट ए कहाँबाट के ल्यायो यसले? साइकल जस्तो मरेको हुँदा हुँदै आमामा पेल्ने छ हौ, बरु अब पेल्नु त खालि टाइममा। एक्सिडेन्ट चाहिँ गराउनु भएन नि त फेरि, अरू जे होस् त्यहाँ एक्सिडेन्ट चाहिँ गराउनु भएन है। गर्लफ्रेन्ड छ फेरि साथमा, हो कि के हो होला, त्यस्तै लाग्यो। तर म चाहिँ पछाडि पछाडि जान्छु, स्लो भन्दा अगाडि म ओभरटेक गर्दिनँ त्यस्तो है। ओभरटेक गर्दिनँ, गर्न सक्दिनँ म। सो गाइज आजलाई चाहिँ यति नै, bye bye everyone, bye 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 bye, फेरि बाई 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 बाई। यसो